भोटको चाहिँ सदुपयोग भएन, सदुपयोग भएन हाम्रो।
सदुपयोग हुँदैन। होइन, सदियौँदेखि चिनेको, दसौँ वर्ष चिनेको राम्रो मान्छे जो इज्जतिलो छ, पढे लेखेको छ, योग्य छ, त्यस्ता मान्छे आयो भने तेरो मेरो नभनी राष्ट्रिय झन्डा बोकेको स्वतन्त्र व्यक्तिलाई जिताउने।
हजुर, जिताउने त्यही हो त हाम्रो नै बुझ्यो।
अनि यो 32 वर्षदेखि देश
बसेकाहरू छन्
लुटेर बोसो पलाएर यो काठमाडौँ 10-20 वटा बङ्गलो बनाएर 10-20 वटा गाडी चढेर हिँडेको नेतालाई चाहिँ के गर्ने त अब? ढोक्ने,
तिनीहरूले त कहाँको ढोक्ने, ठोक्ने नि, ठोक्ने त हो नि, कहाँको ढोक्ने हो त्यस्ताहरूलाई ठोक्नुपर्छ नि त।
ठोक्ने?
अनि ठोक्न त्यही त, ठोक्न जाँदाखेरि हामीले उल्टो पानीको फोहोर हान्छ, हामीले नै ऊ पुलिसहरू लगाएर चाहिँ डन्ठा लाउँछन्, मार्न आएपछि गर्छन्।
अनि त्यो ठोक्ने कुरा पनि हाँसेर भन्ने हो त। अनि जनता मार्न आएपछि उनीहरूले कोसिस त गर्छ नि, तर जनताले त छोड्नु भएन नि।
त्यही त जनताले छोड्नु कसरी छोड्नु, अब कुटी कुटी लखेटी लखेटी त्यहाँ जुत्तै खोल्नु हुने गरिकन लखेटी लखेटी कुट्छन् राजा।
अनि राजा महाराजा त तपाईँको छेउमा गएर बस्नु बाद। सुन्नुहोस् न बाबु भाइ, एकछिन आइदिनु न, एकैछिन, सानो कुरा छ, केही छैन, तपाईँहरूले दैनिक भोगेको कुराहरू।
हजुर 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 हजुर, यत्तिकै घुम्न आएको।
आराम हुनुहुन्छ? दर्शन गर्न आउनुभयो कृष्ण मन्दिर? नेपालको राजनीति बारेमा केही चासो छ तपाईँलाई?
मलाई यो राजनीति इन्ट्रेस्ट छैन, यत्तिकै मन पर्दैन मलाई यो राजनीति।
किन नभएको? नेपालका नेताहरूले राम्रो गरेका छन्?
हजुर, गरेको छैन, त्यही भएर नै मन पर्दैन मलाई।
गरेका छैन। अनि युवाहरूले मन पराइदिएनन्, अनि लथालिङ्ग छोडिदियो भने त लुटेराहरूले त अनि झन्झन लुटिरहेको छ नि त देश।
झन् झन् लुट्दै जान्छ। अब एमसिसी पनि आयो फेरि, त्यस्तै हो।
त्यो भएर चासो त राख्दिनँ। एमसिसी पास गरे राम्रो गरे
नराम्रो गर्ने के राम्रो गर्ने हो,
है, अनि नराम्रो गर्ने नेताहरूलाई नराम्रो अझै गर्न दिने त हामीले चासो नदिएर।
गर्नु नदिने। जनताहरूले पनि के गर्नु पर्यो, अब आवाज उठाउनु पर्यो होइन।
अब तपाईँहरू जस्तो अग्रज युवाले लथालिङ्ग छोडिदिने, मलाई इन्ट्रेस्ट छैन भनिदिने, अन्य नेताहरूले त लुटेन
होइन, त्यो त हो, हामीले नै हो गर्ने भनेको अब।
हो किन भन्नुहोस् त?
हजुर, हामीले युवा नेताहरूले नै गर्ने हो अब गर्ने कुराहरू।
हरेक जेनेरेसनमा आउनेहरूले राजनीति गरेर नेता नभइदिए भने पनि चासो राखेर असल जनता त भइदिन सक्नु पर्यो नि है।
हजुर हजुर, त्यो चाहिँ हजुर
अलिकति त्यो पहिलेको बोली फिर्ता लिनु पर्ला, मेरो आग्रह।
हजुर हुन्छ।
किनभने हामी जागेनौँ भने जसरी हिजो महाकाली बेचे नि, त्यो सिङ्गो महाकाली नदी नेपालको थियो।
हजुर हजुर
शेरबहादुर देउपा यही केपी ओली, यही माधव नेपालले बेचेका हुन्।
हजुर
आज एमसिसी मार्फत नेपाल देश बेच्दैछन् बाबु।
हजुर हजुर हुन्छ, हामीबाट हुने हामी गर्छौँ अब।
युवाहरू जाग्नुपर्छ प्लिज है। अब गर्नुहुन्छ तपाईँको साथीहरूलाई पनि यो बारेमा जागरुक गराउनुहुन्छ है।
हजुर हुन्छ। हजुर हजुर
हात मिलाउनुहोस्।
हस्।
अलिकति पनि हामीले भनेर कुरा मानिदिनु भएको म यस्ता युवा अग्रज युवा भाइहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र फेरि पनि मैले तपाईँलाई भने जसै गरी यहाँले पनि अन्य तपाईँका साथीभाइ अरूलाई चाहिँ वास्तवमा चासो राख्नुपर्ने रहेछ, देशै सकिन लाग्यो भनेर भनिदिनु होला, म आग्रह गर्छु।
हजुर हुन्छ, हस् हुन्छ, हस् धन्यवाद।
धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल आमा, जय आमा।
हस् जय नेपाल, नेपाल आमा। हस्।
यहाँ निकै ग्रुपमा साथीहरू हुन्छ। एक्सक्युज मी, हेलो, नमस्कार। म एकदम सिम्पल दैनिकी कुराहरू सोध्छु तपाईँहरूसँग, सिम्पल, कुनै अप्ठ्यारो कुरा होइन। शुभ नाम के तपाईँको?
मेरो नाम रिचा भट्टराई।
रिचा भट्टराई। भाइको के नाम तपाईँको?
कुशन श्रेष्ठ।
कुशल श्रेष्ठ।
कुशन कुशन
कुशल। नेपालको प्रधानमन्त्री को हुनुहुन्छ अहिले?
नेपालको अन्त शेरबहादुर देउवा।
शेरबहादुर देउपा।
हजुर।
योभन्दा पहिले को प्रधानमन्त्री हुनुहुन्थ्यो?
केपी ओली।
केपी ओली हो। अब मलाई बताइदिनुहोस्, नेपालका राजनीतिज्ञ र नेपालका प्रधानमन्त्री नेताहरूले यो देशलाई र युवाहरूको लागि राम्रो काम गरेछन् कि छैनन्?
हजुर। छैन।
छैनन्। 100% छैनन्।
छैन।
केही पनि राम्रो गरेका छैनन्।
केही त गरेछ।
के गरेका रहेछन्?
त्यस्तो नोटिस हुने गरेर म पोलिटिक्समा अलिकति इन्भल्भ छैन।
पोलिटिक्समा इन्भल्भ हुनुपर्छ र त्यो विकास गर्यो कि गरेन भन्नलाई जानकारी राख्नलाई पत्रपत्रिका हेरेर, न्युज हेरेर नेताहरूलाई खबरदारी गर्नु पनि युवा र तपाईँ हाम्रो कर्तव्य होइन।
हुनु पर्दैन। हो
अन्यथा उनीहरूले त देश लुटेको लुटे बर्बाद गरे गरे गर्छन् त, है होइन?
हो हो हो। ल ल अभिषेक।
कृपया अभिषेक बाबु, अभिषेक सुन्नुहोस् है, तपाईँहरू एउटा कुरो के सुन्नुहोस् भने, यदि हामी आज जागेनौँ भने देश नेताले बेच्छन्, भोलि नेपालै नरहन सक्छ। कृपया अभिषेकजी, मेरो आग्रह, नेपालका नेताहरूले राम्रो काम गरेछन् कि छैनन्?
खै के हुनु अब?
नेपालका नेताहरूले देश विकास गरेका छन् कि छैनन्? युवाहरूलाई नेपालमै रोजगारीको व्यवस्थापन गरेछन् कि छैनन्?
छैन छैन।
छैनन्। आज दैनिक 1500देखि 2000 मान्छे विदेश जान पलायन भएको छन्, कसको कारणले?
हजुर,
दैनिक 1500देखि 2000 नेपालीहरू विदेश जागिर खान जान बाध्य भएका छन्, त्यो कसको कारणले भएको होला?
त्यही अब आफ्नै देशमा रोजगार नपाएर।
नपाएर। रोजगार गराइदिने दायित्व कसको थियो त? नेताहरूको, राजनीतिज्ञहरूको, सरकारको।
सरकार।
अनि सरकारले यो देशमा राम्रो काम गरेछन् त?
छैन छैन।
छैनन्। छैनन् भने तपाईँहरू युवा भएको हैसियतले नराम्रो गरेपछि यो चाहिँ नराम्रो भयो भनेर खबरदारी गर्नुपर्ने हो कि होइन?
हो।
हो है।
हो।
हामी चुक्यौँ है यो ठाउँमा।
चुक्यौँ।
आजदेखि हरेक नेताहरूलाई सहीलाई सही, गलतलाई गलत भन्ने हामीले बानी बसालौँ। प्लिज, यो कार्यक्रमै यो टेलिभिजनले त्यही कार्यक्रम घर घर गएर हरेक व्यक्तिलाई गएर तपाईँहरू जस्तो पढे लेखेको एउटा इनर्जेटिक युवाहरूलाई गएर सोध्ने कार्यक्रम रहेको छ र सकेसम्म भलाकुसारी गरी तपाईँहरूलाई पनि जगाएर खबरदारी गर्ने गराउने काममा हामी अगाडि छौँ। हामीलाई साथ दिनुहुन्छ भनेर त हामीलाई भनेको नेपाल आमालाई साथ दिनुहुन्छ, किनभने देश बचाउने जिम्मा नै युवाहरूको छ क्या।
कसरी? ए अँ। हजुर।
अब म पनि बरु बुढो भयो होला, तर तपाईँहरू यदि हामीले अहिले आँखा चिम्ल्यौँ भने नि केही वर्षपछि देशै नरहने अवस्थामा नेपाललाई नेताहरूले बनाइसक्यो कि नेपालै नरहे हामी कसरी नेपाली हो कि होइन?
हजुर। हो।
अब हामी जाग्यौँ होइन त?
जाग्यो।
ल्याउँ न, खिचौँ न। ओहो, हामी यता आउँ, एकदमै रैथाने यहाँ बुवाहरू बसिराख्नु भएको छ र उहाँहरूलाई हामी प्रश्न सोध्दैछु। बुवा नमस्कार, आराम हुनुहुन्छ?
आराम छ,
मन्दिरमा यसो हेरेर आनन्द लिन बस्नुभएको, अरू के छ हालखबर?
ठिकै छ।
ठिकै छ है? हजुर सबैजनाको हालखबर ठिकै छ?
सब ठिक छ।
ठिकै छ है। म मनोज सापकोटा, मैले चाहिँ यो देशमा भएको राजनीतिले राम्रो गर्यो कि गरेन, नेताहरूले देश विकास गर्यो कि गरेन, देश डुबायो कि देश बनायो, यो बेला यो बारेमा तपाईँहरूसँग यसो कुरा सोध्न आएको।
देश डुबाउन लाग्यो,
मनमा लागेको कुरो स्वतन्त्र भएर भनिदिनु ल। के भन्नुभयो हजुरले?
देशी
नेताहरूले यो देश कति राम्रो विकास गर्यो?
बेचिन लागेको छ, बेचिन लागेको छ भने
हजुर, देश बेच्न लाग्यो? कहिलेदेखि बेच्न लागेछन्?
अहिले त हाल जाले उनीहरू पैसा लिएर हामी सबै भाग्नु पर्ने के भयो यो?
ए के के गर्यो रे?
एउटा पैसा लियो, एउटा पैसा लियो, हामी भाग्नु पर्ने होइन।
ए सबै अरू विदेशीसँग पैसा लियो अनि नेपालीलाई भाग्ने बनायो। नेताहरूले राम्रो काम गरेछन् कि छैनन्? हजुर, ए नेताहरूले राम्रो काम गरेको छैन।
गरेको छैन, त्यो सबै काम हो नि त।
के काम गर्छ यहाँ नेताहरूले? के काम गर्छ यहाँ नेताहरूले?
हजुर,
यहाँ चाहिँ हाम्रो काम नभएर हामी भाषीहरूको जनतावासीहरू केही काम छैन यहाँ। हाम्रो ह्यान्डिक्राफ्ट गर्ने यहाँ नेपालमा चाहिँ काम नभएर चाहिँ यहाँ के भयो? अब टुरिस्टहरू आउनुपर्छ, त्यो लकडाउन भयो, त्यसो भयो, टुरिस्टहरू आउनु सक्दैन, हामी कामै छैन, के गरेर खाने? देश कङ्गाल भइसक्यो यहाँ चाहिँ।
देश कङ्गाल भइसक्यो।
के गर्ने, हामी कामै छैन।
यो देश कङ्गाल कसले बनायो?
सरकारले बनाएको के गर्ने अब? जुन
सरकार त कसको आउँछ आउँछ, कहिले खिलाराज रेग्मीको आयो, जुन सरकार आए पनि देश कङ्गाल बनायो।
सरकार पनि यहाँ चल्ने अब कङ्गाल बनायो, जुन सरकार आए पनि हुँदैन,
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी जोसुकै आओस् देश कङ्गाल बनायो हो बा?
कङ्गाल बनायो।
काङ्ग्रेस, एमाले, माओवादी सबै आएर देश बनायो, कङ्गाल बनायो।
हामीलाई कङ्गाल बनायो।
अनि के गर्ने त्यो यो नेताहरूलाई? अब हामीले भेटेपछि खुट्टामा ढोगेर नमस्कार गर्ने,
कहाँ गर्छु
कहाँ हान्नु पर्छ त्यो जुत्ताले हानिदिनु, तिनीहरूलाई के जुत्ताले हानिदिनु, जुत्ताले हानिदिनु, तिनीहरू त्यसो गर्नुपर्छ।
के गर्ने त्यो नेताहरूलाई? हजुर,
त्यो
ए के गर्ने रे त्यो नेताहरूलाई?
के गर्नु तिनीहरूले? के त्यो राम्रो काम गर्यो भने राम्रो काम गरेर बनाउनु पऱ्यो, राम्रो कामै गरेछ।
अहिले के जुत्ताले हान्दिने के भन्दै हुन्थ्यो नि,
गाउँ गाउँमा त्यसो गरेछ भने
गरेछ भन्नुभएको? नडराई भन्नु, केही फरक पर्दैन।
पर पर्ने भयो, त्यति मात्र।
देश लुटिसक्ने नेतालाई त जनताले जेसुकै गाली गरेर पनि, सम्मान गरेर पनि, ढोगेर पनि, वा जुनसुकै किरा, हजुर,
कुकुरले ठोक्दैन त्यो, हामी ठोक्छ त्यो, कुकुरले ठोक्दैन त्यो, हामी ठोक्छ त्यो, ठोक्दैन
ए कुकुरले पनि नेतालाई ढोक्दैन, जनताले त ढोक्ने कुरै भएन।
भएन।
ओहो बा, हजुरलाई पनि त्यस्तै हो?
त्यस्तै, मलाई पनि
सबै यहाँ बुढाहरू सबै त्यस्तै हो।
त्यस्तै भइसक्यो।
त्यस्तै भइसक्यो। अब के गर्ने त? कि पहिलेकै राजा नै ठिक थियो त?
राजै ठिक थियो, ठिक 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 छ।
राजै ठिक थिए? अहिलेको नेताभन्दा राजा ठिक थिए।
ठिक ठिक।
ओहो, हजुर पनि बोल्दिनु न,
म बोलेर के गर्नु,
नेताले राम्रो गर्यो कि गरेनन्?
गरे छैन।
गरेको छैन।
अब म 50 वर्ष हुन लागेको मान्छेलाई 50 वर्ष अहिले भर्खर भए 50 वर्ष म हुन न मान्छेलाई छोलपत्र गर्न दिन्छ, त्यस्तो नेता हुन्छ? मलाई एक्लो बनाएछ,
ए तपाईँलाई एक्लो बनाइदियो, नेताले बनाएको हो त त्यो?
एक्लो बनाए। अब त्यो नेतालाई त हुँदैन, 50 वर्ष भएका मान्छेलाई त त्यो छोडपत्र गर्नु हुँदैन नि।
त्यस्तो छोटपटो गरेर चार चारवटा बच्चा भएको मान्छेलाई त्यस्तो गरेर अब एक्लो भट्ट बिरुवा बनेपछि त भत्ता दिन्छ के भन्थ्यो।
ए एउटा कुरो भन्नु बा, ल हस् ठिकै छ। अब यो तपाईँको वृद्ध भत्ता दिनलाई त 70 हो कि 65 वर्ष पुग्नुपर्छ।
पर्छ रे, भत्ता पनि दिएन। के गरे त्यो 50 वर्ष भइसकेपछि
राम्रो मान्छेलाई जिताएर ल्याउनु पर्यो नि, अनि पो दिन्छ त सबै कुरा। सबै देश बेच्ने चोर नेताहरूलाई ल्याएर जिताएपछि कसरी दिन्छ?
अब त्यो अदालतको नेतालाई यो 50 वर्ष हुनलाई एक महिना मात्रै बाँकी थियो। छोरपत्र गर्ने हुन्छ त? हुँदैन हुँदैन भन्न पर्दैन।
बुवा, म एउटा तपाईँहरू सबैलाई एउटा चर्चित काण्ड भन्छु है। केपी ओलीको सरकारको पालामा गुठी विधेयक ल्याएर नेवार समुदायलाई यहाँबाट लखेट्न खोजेको थियो, त्यो राम्रो गरेको थियो?
राम्रो हो।
गुठी विधेयक ल्याएर गुठीबाट तपाईँहरूलाई विस्थापित गराउनु राम्रो हो त, नराम्रो गर्नु होइन।
त्यो राम्रो होइन, त्यहाँ होइन,
अनि गुठी विधेयक ल्याउने, नेवारको पहिचान मेटाउने, अनि तपाईँको यहाँको मन्दिरहरू पनि उनीहरूले धर्म नष्ट गर्ने, धर्मनिरपेक्षता ल्याउने, त्यो राम्रो हो त नेताले ल्याएको?
छैन, त्यो राम्रो छैन, छैन।
राम्रो छैन। सबै कुरो नराम्रो गर्ने नेताहरूलाई जिताउने त अब
कहाँ जिताउँछ? भोटै दिँदैन म।
कस्तो मान्छेलाई दिने त? अब
अनि मेरो चारवटा बच्चा छ, चारैवटालाई घर सहरमा घर बनाइदिनुपर्छ। त्यो
आफै घर कसले बनाइदिन्छन्? यहाँ नेताहरूले घर बनाएर सकेका छैनन्।
होइन, बुढाको पैसा थुप्रै छ, करोड अरबपति छ।
तपाईँको बुढा? ए हे, अब यो कुरा चाहिँ व्यक्तिगत रूपले तपाईँले मिडियामा आएर बोल्नु, स्टुडियोमा हामी तपाईँलाई सघाउँछौँ यदि तपाईँ अन्यायमा परेको हो भने है। अहिले चाहिँ हामी देशको बारेमा कुरा गर्छौँ, त्यहाँ जान दिनु ल।
मिटीमा नै कहाँनिर?
अहिले म हजुरसँग कुरा गर्छु। अनि अब देश कसरी बचाउने त नेताले सबै देश बिगारेपछि?
मेरो विचारमा देश बचाउने यही हो एकजना।
देश रोइरहेको छ, तपाईँहरू हाँस्नुहुन्छ अनि नेतालाई गाली गरेर हुन्छ?
अब विकास उसले गर्छु भने अब मैले देखाउनु पर्दैन त, यो देखाउनु त पर्यो।
तपाईँलाई त दुःखै रहेनछ त, तपाईँलाई नेताले देश बेचेको दुःखै रहेनछ, मरिमरि हाँसिराख्नु भएको छ। जनता यसरी हाँसेको हुनाले नेताले देश लुटेको, बुझ्नुभयो? बुझ्नुभयो नि? एउटा कुरो तपाईँलाई भनिदिउ भए तपाईँलाई याद होला, नेपालमा जति पनि आन्दोलन भयो अन्तिममा आन्दोलन जहिले पनि यही ठाउँमा भएको छ, मङ्गल बजारमा। यहाँ आन्दोलन भएपछि मात्रै त्यो आन्दोलन सफल भएको हो कि होइन? अनि तपाईँहरू यसरी हाँस्न मिल्छ देश रुँदाखेरि?
त्यस्तो बेमान रहेछ यो पनि।
नेपाल आमा रुँदा हाँस्न पाइँदैन है दाइ, खबरदार। भाइ राजनीति बुझ्छौ बाबु तिमीहरू राजनीति? नेपालका नेताहरूले काम राम्रो गरेको छ?
छैन छैन छैन, एकदम
छैन छैन। त्यस्ता नेताहरूलाई के गर्नुपर्छ?
लात हान्नुपर्छ,
त्यस्ता नेताहरूलाई लात हान्नुपर्छ।
होइन निकाल्नुपर्छ।
ओहो, ल धेरै धेरै धन्यवाद। तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
मैले चाहिँ के भन्छु भने होइन, जति पनि यो यस्तो नेताहरू छन् यी नेताहरूलाई चाहिँ बरु सबैलाई खारिज हानेर होइन अर्को नयाँ नेताहरू जन्मायो भने यो देशले मुक्ति पाउँछ। नभए यहाँको जनताहरूले एकछिनमा हामी बनाउँछौँ एकछिन लडाउँछौँ भन्छन् होइन, फेरि भोलिपल्ट तिनै जनता र पुलिस र जनता जे भएको भिडाउँछन् आफ्नो रानो बिनाको मौरी जस्तो। हाम्रो वीरेन्द्र सरकार जति बेला थियो सबैले शान्तिको सास फेरेका थिए। जब वीरेन्द्र सरकार सकिए देशै सकियो। यहाँ कुनै पनि न केपी होस् त्यसका बाउ कुनैले पनि गतिलो गर्दैन, सब शोषकी र भ्रष्टाचारी नेताहरू छन् यो ठाउँमा, यो राजधानीमा। अनि ए जनता यो भोलिमा पिच बनाइदिइहाल्छु भन्छन्, मुखले पर र ताली हाल्यो। के भन्छ यो हाम्रो मनोहर भण्डारी र जीवराज आशिषले भन्नुभएको हामी नेपाली एक भेडा अरे, जेलमा पस्दा पनि ताली हान्ने, बाहिर निक्लिँदा पनि ताली हान्ने, त्यही खालको। भोलि म बनाइदिइहाल्छु भन्छ, अर्को आउँछ भोलि बनाइदिइहाल्छु, हवस् त नमस्कार भन्छ, भरे गेटबाट छिर्दा चारवटा घुसियारहरूलाई खुवाउँदै खुवाउँदै ठाउँमा पुग्नुपर्छ। गरिब जनताले पाइँदैन काम। अनि अहिले तपाईँले भन्नुभयो नि यो के भन्छ नेवार समुदायले उठाउने तिनीहरूका बाउले राखेको नेवारहरू यहाँ त पुस्तौँ पुस्तौँ छ, यहाँ आएर छुन खोडा हान्छन्। के भनेको ज्यानको माया गर्दैन कसैले पनि। यो मठ मन्दिरमा आँखा लाउनु त काट्छन् नेवारहरूले
लगाइसके त धर्मनिरपेक्षता बनाइसके देशलाई
बनाउँछन्। त्यो मुसलमानको देशमा जन्मिएर यहाँ राजनीति चलाउन आएकोले गर्छ, हाम्रो नेपालमा जन्मेकोले गर्दैन। हाम्रो संस्कृति हाम्रो धर्म भनेको
होइन? अनि उनीहरूले धर्म संविधानमै धर्मनिरपेक्षता बनाइसके।
बनाइ। अब ती वहाँनिर अब चाइनाले त्यहाँ पुल बनाउँदा कोटेश्वरमा पुल दुनियाँ निर्माणहरू गरिदिएको 1 लाख सेना पनि ठिक्क पारिदिन्छु, एमसिसी पास नगर भने उहिले ल्याएर हानेको रहेछ। श्रीमतीलाई भर्ना गरेर उहाँ डेलिभरी चाहिँ मैले बिहे गरेको छुइनँ भन्न मिल्ने खालका नेताहरू अपराधी छन्, के भन्नु घरमा आएको भात पनि कुन दिनदेखि हलो हजुर यहाँ भात पाक्दैछ म खाएँ ल भनेर खाने कानुन बनाउन थालिसके।
अनि के गर्ने त? सधैँ नेताहरूलाई गाली गर्ने कि अब जनताले जागेर ती
जनता एक जागेर अब आफ्नै अब आफूले कुन नेता चुनिन्छ राम्रो मानेर उसलाई ठाउँमा देश बनाउन लाग्नु पर्यो नि। अब युवा नेता आउनु पर्यो क्या।
अनि यो देश लुटिसकेको नेताहरूलाई भेटेपछि नमस्कार गर्ने कि उनलाई अब कारबाही गर्ने?
यिनीहरूलाई नमस्कार, यिनीहरूलाई नमस्कार होइन भए हानिदिने हो। म त हानिदिन्छु भनेको, मलाई त नि हान भनौँ भने हानिदिने हो, केही हुँदैन।
ए नमस्कार नगर्ने, सम्मान नगर्ने,
के को नमस्कार नगर्ने, के को सम्मान गर्नु?
के गर्ने त तिनीहरूलाई?
तिनीहरूलाई त जुत्तामा लाएर ड्याम किड्याम हान्नुपर्छ सबै जनता मिलेर, अनि मात्रै ठिक हुन्छ। के को सम्मान गर्नु?
कुन विशेष यो कुनै एउटा नेतालाई कि सबै नेतालाई?
सबै एउटै त हो नि। तपाईँले कुटे जस्तो गर्छ, 5जना 6 बुधे र 7 बुधे सहमति, जनता बुझ्न जाने होइन। आउरे पाउरे धुपाउरेहरू लाइन लाग्छन् होइन। हुँदैछ वार्ता हुँदैछ भन्दा भन्दै एमसिसीमा दुनियाँ केटाहरू मारे, पुलिसका दाँतै झारे, आफ्नै लडाएको होइन। त्यसो गर्दाखेरि त्यो राजनीति यो पुलिसहरूले पनि त अलिकति जनताको लागि सपोर्ट गर्नुपर्छ नि त।
हजुर
यिनीहरूले हामीले काम गर्दा यो राजनीति र कुटनीति बुझ्न सकिँदैन।
हजुर,
यो भनेको तपाईँको लाटा देशमा गाडा तन्देरी आएको हो होइन।
भनेपछि स्वतन्त्र रूपले राष्ट्रिय झन्डा बोकेर समाजले पत्याएको, स्थानीय व्यक्तिहरूले पत्याएको सक्षम योग्य व्यक्ति आयो भने उसलाई जिताउने।
हजुर,
अब तेरो मेरो नभन्ने, हाम्रालाई होइन राम्रालाई, हाम्रालाई होइन राम्रालाई,
उसलाई जिताउने बरु नभन्ने। हो, हाम्रालाई होइन राम्रालाई। जति बेला पनि आउनु पर्यो कि त्यो भोलि जितेर ठाउँमा कोठाभित्रबाट बाहिर निक्लिने, दरबार जाने, 5-6 वटा गाडी होइन, बेला बेलामा सङ्गठन गर्ने, एकदम जनतासँग जनताको भाग र जनताको भावनामा मुसिएको मन्त्रीहरू यो देश चलाउने भयो भने यो देश बन्छ, नभए आज रोपाइँ भोलि दाइँ भन्छ अरे एउटाले।
माटोसँग जोडिएको व्यक्ति हुनु पर्यो, नभए बन्दैन। त्यस्ता मान्छे आयो भने त्यसको लागि तपाईँहरू साथ दिन तयार।
ए हामी तयार छौँ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
नमस्कार दिदी, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु। हजुर आरामै छु।
आरामै हुनुहुन्छ? मन्दिर दर्शन गर्न आउनुभयो,
म चाहिँ हजुर बजार आएको।
बजार आउनुभएको, कति आनन्द आउँछ यो ठाउँमा आएपछि, नेपालको ऐतिहासिक पृष्ठभूमि।
हजुर हजुर, नेपालको ऐतिहासिक पृष्ठभूमिमा बोकेको हाम्रो नेपाल देश हो, हाम्रो मातृभूमि हो होइन, त्यही बचाउनुपर्छ हाम्रो चाहिँ नि।
हजुर,
त्यही भएर म पनि यसो हावा खाउँ भनेर अफिसबाट आएर यसरी
यो बचाउने काम, यसलाई प्रवर्धन गर्ने काम, यसलाई प्रमोसन गर्ने काम चाहिँ जनताको मात्रै हो कि नेताको पनि हो त?
जनता प्लस नेताको
नेपालका नेताहरूले यो देशमा राम्रो काम गरेका छन् कि छैनन्?
अहिलेसम्म त खै कुनै पनि राम्रो काम त गरेको देखेको छैन हामीले त।
ए, अहिलेसम्म नेपालका कुनै पनि नेताहरूले कुनै पनि राम्रो काम गरेका छैन।
तर आफ्नो गरेको छैन, खै कुन गरेको छ र
अनि पटक पटक यही हामी जन्मिकन आजसम्म पटक पटक यही शेरबहादुर देउपा, यही केपी ओली, यिनीहरूलाई नै जिताएको जिताएछौँ, किन होला त?
त्यो बाध्यता।
कसरी बाध्यता?
अब हामीले त्यो नेताहरू हुँदैन भनेर यसो जुलुस गर्न थाले, यसो एमसिसीकै हेर्नुहोस् न, हाम्रो राम्रो छैन भनेर हामीले हिँड्न थालेपछि पानीको फोहोर हान्छ अनि मरिमरि हान्छन्।
हजुर,
कसले बोल्यो त्यो, कसरी गर्यो जसले त्यसैले जिताउँछन्, त्यो बाध्यता हो हाम्रो बाध्यता।
अनि हान्ने जसले हान्यो फेरि त्यसैलाई जिताउने त कसरी बाध्यता हो?
अब भोट हाल्ने गोप्य भोट हाले पनि नहाले पनि त्यही नेतालाई जिताउने भनेर जतिखेर पनि तिनीहरूकै जुलुस हुन्छ, जतिखेर पनि त्यही तिनीहरूकै जुलुस हुन्छ।
भोट हाल्ने त तपाईँको हामीले गोप्य गोप्य भोट हाल्ने हो नि।
अब घर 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 गएर यसलाई नै जिताउनुपर्छ भन्ने गरेको छ, त्यस्तो छन्। अनि संसदीय व्यवस्था छ नि,
संसदीय व्यवस्था कस्तो हो भने सुन्नु न, सांसदीय चुनाव 5 वर्षमा एकचोटि हुन्छ।
हुन्छ हजुर हुन्छ,
चुनाव गोप्य मतदान हुन्छ। गोप्य मतदान हुँदाखेरि तपाईँले त्यसलाई देखाएर छाप हान्नु पर्दैन, लुकाएर हान्ने हो।
पर्दैन, लुकाएर हान्ने हो हजुर।
लुकाएर जब भोट हानिन्छ भने राम्रो मान्छेलाई हान्ने नि, किन त्यस्ता गद्दारलाई हाल्ने?
जनता पनि अलिअलि चाहिँ त्यतिखेर चाहिँ जनता पनि भेराइ छन्, त्यो मासु भात खानु पाएपछि खानु भने त्यो बिकेको छन्, अलिकति भोज खायो भने त्यसैमा जान्छन्, त्यसै हुन्छ।
भेडा छन्, भेडा छन्, मासु भात रक्सीमै बिक्छन्। अब पनि त्यसै गरी गर्ने हो, गर्ने त
अब म त त्यस्तो गर्ने त गरेको पनि छैन, गर्नेवाला पनि छैन, तर अरू गर्नेहरू छन्, अरूलाई चाहिँ त्यस्तो नगर्नु भन्छु।
अरूलाई के भन्नुहुन्छ?
त्यो मासु भात एक छाकको लागि मात्र होइन त, हाम्रो देश बचाउनु पर्यो, हाम्रो चाहिँ नि हाम्रो नेपाली त बचाउनु पर्यो, हाम्रो नेपाल भनेर चिनाउनु पर्यो, हामीले नेपाली मान्छे भनेर चिनाउनु पर्यो हामीलाई।
हाम्रालाई होइन, राम्रालाई जिताउनु पर्यो।
राम्रालाई चाहिँ हामीले दिनु त राम्रा नै भनेर जित्छौँ, अहिले राम्रो गर्छौँ भनेर भोट माग्न आउँछौँ, ल अब त राम्रो गर्छ कि भनेर हामीले भोट दिन्छौँ, तर त्यो भोटको चाहिँ नि सदुपयोग भएन, सदुपयोग भएन हाम्रो।
सदुपयोग हुँदैन होइन। सदियौँदेखि चिनेको, दसौँ वर्ष चिनेको राम्रो मान्छे जो इज्जतिलो छ, पढे लेखेको छ, योग्य छ, त्यस्ता मान्छे आयो भने तेरो मेरो नभनी राष्ट्रिय झन्डा बोकेको स्वतन्त्र व्यक्तिलाई जिताउने।
हजुर जिताउने त्यही हो त हाम्रो हुनै पुग्यो।
अनि यो 32 वर्षदेखि देश
बसेकाहरू छन्
लुटेर बोसो पलाएर यो काठमाडौँ 10-20 वटा बङ्गलो बनाएर 10-20 वटा गाडी चढेर हिँडेको नेतालाई चाहिँ के गर्ने त अब? ढोक्ने,
तिनीहरूले त कहाँको ढोक्ने, ठोक्ने नि, ठोक्ने त हो नि, कहाँको ढोक्ने हो त्यस्ताहरूलाई ठोक्नुपर्छ नि त।
ठोक्ने?
अनि ठोक्न त्यही त, ठोक्न जाँदाखेरि हामीले उल्टो पानीको फोहोर हान्छ, हामीले नै ऊ पुलिसहरू लगाएर चाहिँ डन्ठा लाउँछन्, मार्न आएपछि गर्छन्।
अनि त्यो ठोक्ने कुरा पनि हाँसेर भन्ने हो त। अनि जनता मार्न आएपछि उनीहरूले कोसिस त गर्छ नि।
तर जनताले त छोड्नु भएन नि।
त्यही त जनताले छोड्नु कसरी छोड्नु? अब कुटी कुटी लखेटी लखेटी त्यहाँ जुत्तै खोल्नु हुने गरिकन लखेटी लखेटी कुट्छन् राजा
ए राजा महाराजा त तपाईँको छेउमा गएर बस्न बाध्य भए, यी नेताहरू को हुन् र भने?
नेताहरू छन्। अब को हुने हेर्नुहोस् न, तपाईँले नै अब विचार गर्नुहोस् न को हुन् भन्ने हामीले चाहिँ नि अब होइन के चल्छ।
त्यही त, यिनीहरूलाई जनताले चाह्यो भने कारबाही गर्छन्।
कारबाही गर्नु त गर्ने पनि गर्नुपर्छ पनि, गर्ने बेलामा हामीले चाहिँ नि त्यस्तो गर्छन्, उल्टा काम गर्छन् हाम्रो चाहिँ नि।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्
आगामी दिनमा राम्रा व्यक्तिलाई जिताउनेतिर लाग्नुहोला, गद्दार नेताहरूलाई खबरदार गरी सामाजिक बहिष्कारमा सामेल हुनुहोला।
हस्, thank you.
धन्यवाद।
हस्, thank you.
यहाँ अग्रज व्यक्तिहरू हुनुहुन्छ, एकछिन। नमस्कार है सर, आराम हुनुहुन्छ?
आरामै छु।
यो स्वच्छ हावा, यो मौसम, यो पाटन दरबार, यहाँ तपाईँहरूको यो आनन्द आउँछ है यहाँ बस्दाखेरि। म एकदमै एउटा अनौठो किसिमको कार्यक्रम चलाइरहेको छु।
के कार्यक्रम?
हरेक जनताहरूलाई सोधिरहेको छु कि नेताहरूले यो देशमा राम्रो काम गरे कि गरेनन्। मैले आज यो चलाएको 10-12 दिन 15 दिन भयो, एकजना पनि यस्तो मान्छे जो नेताले सबै राम्रो गरे भनेर सुनिनँ। यहाँको विचारमा नेपालका नेता र राजनीतिक दलले राम्रो काम गरेछन् कि छैन?
अब सबैलाई त नराम्रो भन्न मिल्दैन, हामीले छानेर पठाएका हौँ होइन, हामीले नै चाहिँ नेता बनाएका हुन्।
हजुर
तर नेता बनेर त्यहाँ पुगिसकेपछि केही हदसम्म राम्रो गरिदिए भए बेस हुन्थ्यो।
हुन्थ्यो।
अब त्यहाँ पुगेपछि सबै कुरा बिर्सिँदो रहेछ, कुर्सीको मोह, कुर्सीको त्यसले गर्दाखेरि गर्छु भनेर गएको मान्छे पनि त्यहाँ गर्नु नदिने क्या, ताना ताना गरेर
यो गर्न चाहिँ कसले नदिने रहेछ?
उनीहरू आफआफ्मै जसले चाहिँ बलियो सक्छ, जसको सक्छ उसले।
पटक पटक यो 32 वर्षले उनीहरू नै जित्दै आइरहेका छन्। महाकाली कसले बेचे? कसले बेचे भनिदिनुहोस् त महाकाली?
अब नि नेताहरूले भन्नु नाम तोकेर भनेर त्यही त यही थिए।
यही शेरबहादुर देउवा प्रधानमन्त्री थिए त्यतिखेर, यही केपी ओली थिए, सुन्नुहोस् है। अनि अहिले लिम्पिया लिकु धुरा लिपिया धुरा भनेर लिपुलेक भनेर केपी ओली म नक्सा भन्छन्। लिम्पिया धुरा लिपुलेक यही महाकाली सम्झौता गरेपछि गुमेको हो। तर केपी ओली के भन्छन्, मैले नक्सा पास गरेँ भन्छन्। यसरी जनता ठग्दैछन्। यस्ता नेताहरूले अलिअलि राम्रो पनि गरे पनि भन्न मिल्छ भने पाप लाग्दैन?
होइन, अब नराम्रो सबैले गर्यो भन्यो भने हामीले छानेर पठाएको आफै नै गलत भन्नु पर्यो। पहिले आफूले आफूलाई नै गलत भन्नु पर्यो।
त्यसो भए हिजो हामीले गलत छान्यौँ, अब हामीले राम्रो छान्न सक्दैनौँ त?
खै कसलाई छान्ने भन्ने कुरा नै यहाँ दुविधाको विषय छ। के भने अब सबै नेता होइन, यहाँबाट माथि गए जाने बेलामा सबै राम्रो भएर जान्छन्, माथि पुगेपछि कसरी बिग्रिन्छ, कसरी त्यो हुन्छ, सबै उल्टो हुन्छ।
तपाईँहरू स्थानीय समाज होइन त?
अब कसरी चाहिँ नराम्रो भन्ने?
कस्तो विडम्बना है, यो देश कसरी बन्ला, कसरी बन्ला यो देश?
त्यही त यो जनताले होइन, जनताले चाहिँ छानेर पठाएको।
त्यसो भए
अब फेरि
हजुरहरूको स्थानीय टोल समाजमा तपाईँहरूले चिनेका प्रतिष्ठित व्यक्ति, सामाजिक व्यक्ति जो कहिले गलत काम गरेका छैन, योग्य सक्षमलाई चिन्न पहिचान गर्नु आवश्यक भएन अब?
होइन, हामीले त राम्रो मान्छे पठाएको थियो, राम्रो मान्छे गयो भने त्यो त्यहाँ स्थानै पाउँदैन क्या। जस्तो उदाहरणको लागि भन्नु, यहाँ हाम्रो सिद्धिलाल सिंहलाई चाहिँ हामीले रोजेर पठाएँ, दुई दुई पटकसम्म उसले जितेर चाहिँ त्यो गयो, तर उसले कहिल्यै पनि चाहिँ मतलब राम्रो मन्त्रालयमा काम गर्ने चाहिँ त्यही पाएन है।
अनि त्यसो भए तपाईँहरूले घेरेर जसरी तपाईँहरूले आन्दोलन गरेर यो देशमा व्यवस्था परिवर्तन गराउने आन्दोलन तपाईँहरूले गरे हो, यही पाटन ढोका यहीँबाट सुरु अन्तिम आन्दोलन यहीँ भएको हो।
पाटनबाटै हो, त्यसमा हामी सहभागी थियौँ हो।
सुन्नुहोस् है, तपाईँहरू नै सहभागी हो। जब देशको नेतृत्व नै तपाईँहरूको हातमा तपाईँहरूले सुरु गरेपछि हुन्छ भने जसले सिद्धिलाल सिंह जस्तोलाई नेतृत्व दिएन त्यसलाई बाँधेर यही किन नमार्नु भएको तपाईँहरूले?
होइन, त्यो भन्न चाहिँ सहिलो हुन्छ, गर्नु गाह्रो हुन्छ
किन सजिलो हुन्छ? व्यवस्था परिवर्तन गराउन, प्रजातन्त्र ल्याउन तपाईँहरूको हात हुने, तपाईँको राम्रा मान्छेलाई स्थापित गराउन चाहिँ तपाईँहरू किन पछि पर्नु भएको त?
होइन, परेको होइन।
हो कि होइन?
हामीले विरोध यहाँ
मेरो कुरो सही हो कि होइन?
सही हो। अब चाहिँ राम्रो
हजुर
सुन्नुहोस् न,
मान्छे रोज्नुपर्छ।
हजुर।
राम्रो मान्छे रोज्नुपर्छ, पठाउने बेलामा राम्रै भनेर रोज्ने हो। तर के हुने भने त्यहाँ माथि गएपछि परिबन्धले के गर्दो रहेछ, तिनीहरू आफै बिग्रिन्छ। अब हजुर
त्यहाँ के भयो थाहा छ हजुरलाई? त्यहाँ पार्टीगत रूपले उहाँलाई जबरजस्ती तल पारियो, अनि उहाँलाई तल पारिसकेपछि त्यहाँ गुटबन्दी भयो, अनि त्यो पार्टी पनि नरहेर अब केपी खेमा माधव खेमा भए मानौँ न, वा शेरबहादुर खेमा गिर्जा खेमा भए, देश डुबाए, जनता टुलु टुलु हेरेर बसे, यही भएको होइन?
हो। अब हामीले चाहिँ अब विचार गर्नुपर्ने कुरा भने नयाँ नेतृत्व र नयाँ चाहिँ युवाहरूलाई चाहिँ युवा पुस्तालाई एकपटक चाहिँ पठाएर उनीहरूले के
अब अहिले राजेन्द्र लिङ्गदेन जागिरहेछन् नि, के छ राजेन्द्र लिङ्गदेनको पक्षमा तपाईँहरूको कुरा?
लिङ्गदेनलाई दिनुपर्छ यसपालि एकचोटि। ल
राजेन्द्र लिङ्गदेन अबको प्रधानमन्त्री एउटा जनजातिको छोरो, लिम्बूको छोरो, हिन्दू मठ मन्दिर बचाउँछु, राजा पनि ल्याउँछु, अब सबै किसिमको कुराहरू सबैलाई मिलाउँछु नेपाललाई भनेका छन्, कि उनलाई बनाउने हो प्रधानमन्त्री?
नै
एकचोटि उनलाई हेर्ने हो, एकचोटि हेर्नुपर्छ।
उनीहरूलाई पनि हेर्नुपर्छ।
ल
पटक पटक हेऱ्यो, बाहुनहरू, गद्दार बाहुनहरूलाई एकपटक हेर्नु, असल लिम्बूलाई, जनजातिलाई।
छेत्री बाहुनलाई हेऱ्यौँ, एकपछि जनजाति।
जनजातिलाई पनि मौका दिनु।
हस् बुवा, धेरै धेरै धन्यवाद। युवा साथीहरू पनि हुनुहुन्छ, नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु प्रभु।
यो कार्यक्रम नै तपाईँको जनताको प्रत्यक्ष गएर तपाईँहरू जनताहरू जहाँ हुनुहुन्छ उही गएर उहाँहरूलाई सोधेर उहाँहरूको प्रतिक्रिया लिने कार्यक्रम।
हजुर,
नेपालको राजनीतिक दल र नेता अनिखेरि सरकारले यो देशमा अहिलेसम्म राम्रो काम गरेछन् कि छैनन्?
गरेको छैन, गरेको भए यो अवस्था आउने नै थिएन।
हजुर,
अब यो चुनाव भन्छन्, हरेक भन्छन्, अब देशलाई बेची खाए भन्ने सबैको मुखमा छ। नेता फटार गद्दार भइसके, भइरहेका छन्। राम्रा मान्छे ठाउँमा पुगेर कुर्सीमा पुगे पनि लोभ लालचमा ती फसिहाल्छन्, कुर्सीको मोह रहेछ। त्यो भएर जो खराब प्रतिनिधित्व गरेर खराब ठाउँमा गएर देश बेच्नेहरू छन्, उनीहरूलाई जसरी जिसस क्राइस्टलाई ठाउँमा लगेर चारनालची त्यसरी किला गाडेर बिताइयो, यसै गरी यिनीहरूलाई जबसम्म बिताइँदैन तबसम्म राम्रो आउँदैन।
नेपालको नेताहरूलाई, नेपालका नेताहरूलाई जिसस क्राइस्टलाई झुन्ड्याएको जसै गरी झुन्ड्याएर मार्नुपर्छ,
जसै गरी गर्नै पर्यो, गर्नै पर्यो, काटी नै ठोक्नुपर्छ, किल्ले ठोक नुन चुकै लाउनुपर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
किला ठोकेर गिटी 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 गरेर मार्नु पर्यो।
त्यति गरिएन भने क्रान्ति नगरी शान्ति आउँदैन। त्यो गर्न हामी अग्रसर हुनै पर्ने बेला अहिले आएको।
अहिले आयो। यदि जनता त्यसरी जाग्यो भने यहाँको पनि सहभागिता हुन्छ,
एक नम्बरमा हुन्छ प्रभु, एक नम्बरमा।
एक नम्बरमा हुन्छ। यो आगो, यो ज्वाला हरेक जनताको मनमा फुटोस् है। मेरो
हरेक जनता होइन, 5जना पनि यसरी बोल्ने कोही निस्क्यो र बोल्ने मात्र गर्ने पनि चाहियो। गरियो भने के सफल हुँदैन, हरेक कुरो सफल हुन्छ।
तपाईँ अनलाइन सर्च गर्नु, युट्युबमा मनोज सापकोटा सर्च गर्नुहोस्, तपाईँसँग बोलिरहेको यो नेपालको छोरा एक इन्ची पनि पछि हट्दैन, अग्रणी हुनेछ।
हजुर, हजुरले पनि कार्यक्रम यसरी अगाडि आउँदा हामीलाई जानकारी पायौँ भने हामी पनि धेरै चुनाव गराइयो, धेरै देशमा नेताहरू आए, धेरै ठाउँमा हामी पनि उमेर काँचो भए पनि धेरै ठाउँमा पुग्यौँ, धेरैचोटि चुनाव गराइयो। तर जहाँ जहाँ गराइए पनि नेता भनाउँदा सुरुमा तल राम्रा, पछि गएर कुर्सीको मोहमा खराब र ठाउँमा जानेलाई खुट्टा तान्ने प्रवृत्तिले
यो सबै परिवर्तन गराउने जिम्मा तपाईँ हाम्रो छ, युवाहरूको हो।
हो।
किनभने हिजो जे भए भए, अब तिनीहरूलाई के कारवाही गर्ने भन्ने कुरो तपाईँ हामी स्थापित भएपछि हुन्छ।
कारवाही गर्नुपर्छ।
एउटा विश्वास के,
एक दुईजनालाई यसरी नठडाएर काम नगरिकन अगाडि बढ्दैन, बढ्दैन, बढ्दैन।
एउटा कुरो के विश्वास दिलाउनुहोस् भने यदि तपाईँ हामी सफल भयौँ भने जनताले त्यसरी झुन्डाउँछु भन्यो भने सबै नेताहरूलाई झुन्डाइनेछ। म प्रतिबद्धता जाहेर गर्दछु,
हामी पनि जसरी यो अहिले अगाडि बोलियो यसै गरी समाज भेला भएर यो काम गर्नमा अगाडि बढ्नेछौँ।
बढ्नेछु। धेरै धेरै धन्यवाद।
धन्यवाद।
देशको सवालमा हामीले अगाडि बढ्नुपर्छ।
जुट्ने बेला आएको।
सहमत हुनुहुन्छ है यो कुरामा?
उहाँको लागि एकदम सहमत छु म।
उहाँहरूको कुरामा सहमत?
यस्तै गर्नुपर्छ।
कुनै नेताले यो देशमा राम्रो काम गरेका छैनन्, के छ हजुर? छैन है। दर्शकवृन्द, हामी यो पवित्र के अरे धार्मिक स्थल र ऐतिहासिक दरबार स्क्वायर, पाटन दरबार स्क्वायर तलबाट म्युजियमबाट छु। यो हेर्न सक्छु, यो मेन ढोका हो। यहाँ सयौँ वर्षसम्म नेपालका पाटनका राजाहरूले राज गरेका थिए र पृष्ठभूमिमा के हजुर मल्ल राजाहरूले, थाहा छ मलाई, मल्ल राजाहरूले यहाँ शासन गरेथे। पृष्ठभूमिमा अगाडि कृष्ण मन्दिर देख्नुहुन्छ, प्रसिद्ध धार्मिक स्थल, तीर्थस्थल र ऐतिहासिक तपाईँको स्थल भएको हुँदाखेरि दैनिक हजारौँ तपाईँको पर्यटकहरू यहाँ आएर चाहिँ लाभान्वित हुन्छन् र आनन्द लिन्छन्। विशेष गरी नेपालका जति पनि आन्दोलन भएका छन्, आन्दोलनको अन्तिम निष्कर्ष यही ठाउँमा आएर यही ठाउँको जनता जब जागेका छन्, नेपालको आन्दोलन सफल भएको इतिहास हो। हाम्रो आन्दोलन पनि यहाँबाट छेडियो भन्ने कुरो तपाईँहरूले बुझ्नु पर्यो। जनता जागिसकेका छन्, हरेक नेताहरू चोर हुन्। कसैले नेतालाई तपाईँको जिसस क्राइस्ट बनाएर झुन्डाउनुपर्छ भनेका छन् भने कसैले मार्नुपर्छ, कसैले जुत्ताको माला भनेका छन्। हरेक ठाउँमा जनताको सेम टाइपको प्रतिक्रिया, उस्तै प्रतिक्रिया निरन्तर जारी छ। साथमा रहनुहोला। सवाल देशको छ, हामीलाई रुक्ने सास फेर्ने पनि फुर्सद छैन, किनकि सवाल देशको छ। जय राष्ट्रवाद। कति मिनट यता किन अँध्यारो आएको छ भयो? दर्शक नमस्कार, हामी ऐतिहासिक ठाउँ पाटन कृष्ण मन्दिर आएका छौँ। यो त्यो ऐतिहासिक ठाउँ हो जहाँ नेपालमा हरेक आन्दोलन क्रान्ति यही ठाउँमा का जनता उठेपछि यो देशमा जनआन्दोलनहरू सफल भएको इतिहास छ। विशेष गरी कृष्ण भगवानको दर्शन गर्न चाहनुहुने र ऐतिहासिक यो कृष्ण मन्दिर, यो दरबार यता हेर्न सक्नुहुन्छ। यो दरबार हेर्न चाहने देश विदेशका नेपालीहरू र विदेशीहरू यहाँ हजारौँको सङ्ख्यामा दैनिक आएर चाहिँ दर्शन गर्ने र यो ऐतिहासिक ठाउँ, यो पर्यटक नगरी, यो कृष्ण मन्दिर घुम्न आउने गर्छन् र 75 जिल्लाको बासिन्दाहरूको यहाँ प्रतिनिधित्व हुन्छ। हामी हरेक दिन, हरेक पल, हरेक क्षण जनताको घर घरमा गएर, दैलोमा गएर, गाउँघर गलीमा गएर हरेक नेपाली जनता जो गरिब छन्, धनी छन्, मिडियम छन्, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जुनसुकै जात जातिहरू, जुनसुकै धर्मावलम्बीहरूलाई गएर उहाँहरूको अहिलेको जल्दो बल्दो अवस्थामा नेपालको राजनीति र नेपाली नेताहरूप्रति धारणा कस्तो छ, राजनीतिक दलहरूले, नेताहरूले देशको लागि राम्रो काम गरेका छन् कि छैनन् वा नराम्रो गरेका छन्, यो सम्बन्धी धारणा बुझ्न प्रत्यक्ष जनतालाई गएर सोध्ने कार्यक्रम अन्तर्गत आज हामी पाटन कृष्ण मन्दिरमा आइपुगेका छौँ र अब हामी हाम्रो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छौँ। सदा चाहिँ साथमा रहनुहोला, हामीलाई धेरैभन्दा धेरै माया गरी सब्सक्राइब गरिदिनु होला। धन्यवाद। एकजना यहाँ, हजुर नमस्कार। नमस्कार।
त्यो चाहिँ आउँदैन। नमस्कार।
के आउँदैन?
आउँदैन मलाई।
के आउँदैन तपाईँलाई?
उहाँले सोध्नु आउँदैन, उहाँले सोध्नु भएन।
हजुर के पनि आउँदैन? ल धन्यवाद। सर नमस्कार है, आराम हुनुहुन्छ?
आराम छ।
आनन्द आउँछ यस्तो पवित्र स्थलमा आएर बेलुका बिहान बेलुका बस्दा है, आनन्द छ है।
आनन्द त आनन्द हुन्छ। हजुर,
पर्यटनहरू कतिको आइरहेछन् यहाँ अहिले?
अलि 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 अलि
अलिअलि त आउनु थाल्यो।
अलिअलि बढ्न थालेछन् है। यो कोभिडको डरले मास्क लाउनु भयो
त्यही भन्नु पऱ्यो नि अब।
है? प्रायः सबैले मास्क खोल्नु भएको छ, हजुरले लाउनु भयो त्यो भएर। कतिले त कोभिड छैन यो आतङ्क हो भन्छन् नि,
त्यही हो,
आतङ्क त आतङ्क नै हो।
मास्क नलाउनेलाई चाहिँ कोभिड भएको छैन रे, मास्क लाउनेलाई कोभिड भएको छ भन्छन् नि।
त्यो आफ्नो आफ्नो सोचाइ
अलिकति राजनीतिक कुरा, तपाईँहरू स्थानीय हुनुहुन्छ यहाँको, अलिकति राजनीतिक कुरा गरौँ है। राजनीतिक दल र नेताले यो देशलाई राम्रो गरेछन् कि छैनन्?
छैन, के गर्नु, छैन, गरेको छैन, गरेको छैन, खालि आफ्नै लागि मात्र गरेको छ।
हजुर गरेको छैन, आफ्नै लागि गरेछ। के के गरे यिनीहरूले आफ्नो लागि?
अब चप्पल लगाएर आएको मान्छे अब चाहिँ मलमा बसिसक्यो।
हजुर
चप्पल लगाएको मान्छेलाई मलमा बसिसक्यो। त्यसो चाहिँ करोड करोड जाने गाडी चढिसक्यो।
ए चप्पल पनि लाएर नआएको काठमाडौँ छिरेको मान्छे मलमा बसिसक्यो अनि गाडी चढिसक्यो।
अरू करोड करोड जाने गाडी।
कति भयो यिनीहरूले देश लुट्न थालेको?
अब कति भयो भनौँ न, त्यो 28।
कति भयो प्रजातन्त्र पछि होइन? 32 वर्ष भयो।
30 वर्ष भयो।
तपाईँहरूले यहाँबाट जिताउनु भएका कुनै पनि नेताले देश विकास गरेको कि गरेन?
खै के गर्नु, यहाँबाट गएकोहरू ठाउँमै पुगेको छैन, छैन, खालि सभा सदस्य भने त्यति हो, न ठाउँमा पुगेको छैन।
पुगेको छैन, त्यति हो, केही गर्न पाएको छैन।
अब आफ्नो आफ्नो दुनो सजा।
तपाईँलाई एउटा जानकारी गरौँ, यो पाटन, यो के अरे मङ्गल बजार, यो यस्तो ठाउँ हो जहाँबाट नेवार समुदाय यहाँको रैथाने, यहाँको जन्मभूमि, यहाँको जरो जबसम्म आन्दोलनमा उठ्नु भएको छैन नि, नेपालको कुनै आन्दोलन सफल भएको छैन। अनि तपाईँकोहरूको यहाँबाट प्रतिनिधित्व गरेर जानेलाई चाहिँ ठाउँै दिएको छैन है। कसले दिएन होला यो ठाउँ?
अब माथिको त्यही हो नि, अब राज्य चाहिँ अब बाहुनहरूको राज्य छ, अब त्यही त हो नि होइन।
बाहुनहरूको राज्य छ।
अब अरूलाई त चाहिँ माथि चाहिँ गर्ने नै भएन नि, यिनीहरू आफ्नो आफ्नै ऊ छ।
यो हरेक क्षेत्रमा यो बाहुनहरू भनाउँदै मात्रै किन राज गरेर होलान्? किन पछि परेको त? जनजाति भयो, हाम्रो नेवार समुदाय भयो, मधेसी भयो, यी सारा कुराहरूमा।
पहिला अब दरबारिया भयो होइन, राणाको राणा टाइम भयो, अब अहिले बाहुनको टाइम भयो नि, प्रजातन्त्र चाहिँ बाहुनको भयो।
हजुर बाहुनको टाइम भयो। देश बाहुनले डुबाउँदैछ भने त्यस्ता बाहुनलाई के कारबाही गर्ने त? यहाँ मेरो अनुहार नहेर्नु, म बाहुन होइन, म नेपाली हो। प्लिज,
हो कि जस्तो लाग्यो तपाईँ बाहुन।
म बाहुन होइन, म नेपाली हो। यदि बाहुनले देश डुबाएको छ भने हामी हेरेर बस्ने त भनेको के? दोष बाहुनलाई लाउने होइन नि, दोष सत्तामा पुगाउने त आखिर यहाँबाट निर्वाचित भएका सांसदले पनि पुऱ्याएको हो नि, होइन?
अरू
अहिले यहाँको सांसद को हुनुहुन्छ?
यहाँको हाम्रो कृष्णलाल महर्जन
कृष्णलाल महर्जन। कुन पार्टीबाट?
एमाले।
एमालेबाट। अनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले नै बनाएको हो नि त प्रधानमन्त्री।
तपाईँले सोध्नुभयो कृष्णलाल महर्जनलाई केपीलाई किन प्रधानमन्त्री बनाइस् भनेर? उसले के देश विकास गर्यो? उसले महाकाली बेच्दा किन भूमिका खेल्यो? उसले गुठी विधेयक ल्याउँदाखेरि के भूमिका खेल्यो? गुठी विधेयक पनि केपी ओलीले ल्याएका थिए नि, थाहा छैन तपाईँलाई?
थाहा छ, हामी
गुठी विधेयक ल्याएर चाहिँ यहाँका नेवार समुदायलाई चाहिँ तपाईँको विस्थापित गर्ने अभियानमा थिए नि त उनीहरू। त्यो बारेमा यहाँको तपाईँहरूले बोलाएको कार्यक्रममा पनि म आएको थिएँ के। अनि यहाँबाट प्रतिनिधित्व गर्ने नेवार समुदायका कृष्णलाल महर्जनजीले चाहिँ केपी ओलीलाई किन समर्थन गरेका थिए त्यसो भए?
अहिले त केपी ओली छैन, केपी ओलीलाई छैन, समाजवादीमा छ ऊ।
खुलेर बोल्नु, खुलेर बोल्नु। त्यतिखेर त हुनुहुन्थ्यो नि।
अहिले माधव नेपालकोमा छ अहिले ऊ।
त्यतिखेर के भन्दाखेरि अब के समर्थन नगरेर पार्टीबाट कारवाही गर्छ, त्यो सबैले डर त्यही त हो नि।
होइन, पार्टीबाट कारवाही गर्छ भनेर जति पनि गलत काम गर्ने त
अब गर्छ, के गर्ने, अब पार्टीमा त्यो आफ्नो भूमिका हुँदैन, त्यही अनि बाध्यता बसले।
समग्रमा नेपालमा कुनै पनि राजनीतिक दलले राम्रो काम गरेका छैन। जब नेताहरूले 32 वर्षदेखि देश लुटेछ, राम्रो काम गरेको छैन भने अब फेरि के गर्ने? तिनीहरूलाई नै जिताएर ल्याउने?
अब हेरौँ अब के हुन्छ यसपालि, आउँछ होला नि कुनै, अब इन्डियाको जस्तै अब होइन आप जस्तै आउँछ होला नि, आयो भने र राम्रो मान्छे होइन
आप जस्तै कोही आयो भने स्वतन्त्र व्यक्ति भए पनि अब तपाईँहरूको यही समुदायबाट पनि राष्ट्रिय झन्डा बोकेर पार्टी तेरो पार्टी मेरो पार्टी नभनी आउने व्यक्तिलाई जिताउनुहुन्छ त? राम्रो मान्छे आयो भने, समाजले पत्याएको, यहाँको टोल समाजले पत्याएको व्यक्ति आयो भने ल्याउनुहुन्छ त?
त्यो ल्याउनु पर्छ भुइँमा, अब त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अब ल्याउँछ।
ल्याउनुहुन्छ कन्फर्म? अनि गद्दार नेताहरूलाई के गर्नुपर्छ नेपाली जनताले?
फाँसी दिनुपर्छ यिनीहरूलाई, फाँसी दिनुपर्छ, फाँसी दिनुपर्छ,
हजुर, गद्दार नेताहरूलाई फाँसी दिनुपर्छ, कन्फर्म फाँसी दिनुपर्छ, अनि मात्र देश बन्छ।
त्यो क्या टुर्केलमा ल्याएर फाँसी दिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो आग्रह यो टेलिभिजनले के गर्छ भने तेरो मेरो नभनी, यो जात त्यो जात नभनी, यो धर्म त्यो धर्म नभनी, हामी समग्र नेपालका बासिन्दाहरू नेपाली हौँ र हाम्रो एउटै जात छ, हामी नेपाली हौँ है। कि पुरुष हौँ कि महिला हौँ, तर नेपाली हौँ।
हाम्रो कुन टेलिभिजन पऱ्यो?
यो वीर गोर्खाली अनलाइन टिभी पर्यो है, यो आउँछ, हेरिदिनु होला।
वीर
हाम्रो कार्यक्रम कस्तो लाग्छ, ठिक लाग्यो भने साथ सहयोगमा रहनु होला। देशमा सच्चा सपुतहरूलाई जिताउनु होला, गद्दारहरू कहिले पनि यो नेपालको हुँदैन, तपाईँ हाम्रो समाजको हुँदैन है। जय राष्ट्रवाद। एकजना नानीहरू यहाँ देखियो, साना नानीहरू। हेलो, नमस्ते, आराम छौ नानीहरू?
हेलो, नमस्ते। आरामै छ।
के बोकेर आयो? डोनेसनको भाँडाहरू जस्तो लाग्यो।
हो,
के को डोनेसन हो नानी हो?
पढ्नलाई।
यता हेरेर बोल न, उता किन मुख लुकाएको? पढ्नलाई? कति क्लासमा पढ्दैछौ?
सिक्समा।
6मा? 3 र 6मा?
होइन, थ्रीमा होइन, सिक्समा।
ओके। घरमा अप्ठ्यारो भएर पढ्नलाई नभएर चाहिँ डोनेसन बक्स लिएर हिँडेको हो?
हो।
ल, अब एउटा सत्य कुरा गर है।
हुन्छ।
यो देशमा तिमीले सुने अनुसार, तिमीहरू नानीहरूले सुने अनुसार नेताहरूले राम्रो काम गरेछन् कि छैनन्?
छैन। घुस खान्छ।
छैन? हजुर?
अनि घुस खान्छ,
घुस खान्छ, विदेशबाट पठाएको पैसा नि उनीहरूले।
उनीहरूले खान्छ, बाँड्छ, अनि त्यहाँबाट नेपाल बेच्छ, त्यही पनि अमेरिकनलाई।
ए, अमेरिकनलाई बेच्छ। योभन्दा अगाडि हिजो अस्ति म यो अङ्कललाई कहिले तिमीहरूले देखाएको थियौ?
छैन।
थिएन है। मैले एक्कासी तिमीहरूलाई सोधेको। ए, अब घुस खान्छ अनि अमेरिकनलाई देश बेच्छ, कसले भन्नु सिकायो यो कुरो तिमीहरूलाई?
यहाँ सुनेको, अनि युट्युबतिर नि आएको छ।
युट्युबतिर पनि आएको छ। अनि के गर्ने त? यही नेताहरूलाई फेरि जिताएर देश बेच्न दिने?
अह, बरु यसको सट्टा त हामीलाई नेतै चाहिँदैन,
ए, यस्तो साटो नेतै चाहिँदैन,
नेता पनि चाहिँदैन, सरकार पनि चाहिँदैन, पुलिस पनि चाहिँदैन।
चाहिँदैन। देश
नगरपालिका नि चाहिँदैन,
विकास नगर्ने, घुस खाने, विदेशबाट पैसा पठाएको सबै खाने नेता चाहिएन।
चाहिएन।
अब यस्तो नेतालाई के गर्ने त नेपाली जनताले?
यस्ता नेतालाई त के भन्छ, रोडमा राखेर पानीको एक दाना पनि मुखमा छिराउनुहुन्न।
ए, रोडमा राखेर पानीको एक दाना पनि मुखमा छिराउनु दिएन, के गर्ने?
भिखारी बनाउनु।
बाँधेर जुत्ताको माला लाएर, बोराको कपडा लाएर, मुखमा कालो मोसो लाएर हिँडाउनु पर्छ।
के रे बानेर के रे
जुत्ताको मुला लाएर, जुत्ताको माला लाएर, अनि कालो मोसो लाएर, अनि त्यहाँबाट के अरे बोराको लुगा लाएर हिँडाउनु पर्छ।
बानेको जुत्ता माला लगाएर।
हिँडाउनु पर्छ है। ओहो, यस्तो साना नानीहरूसँग पनि यो आक्रोश किन आयो होला? यो कुनै देखाएर, सिकाएर, पढाएर बोल्न लगाएको होइन। देशको अवस्था यस्तो छ, तपाईँहरू मनन गर्नुहोस्। हामी अझै पनि यहाँका रैथाने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सोध्ने प्रयत्न गर्नेछौँ। एकछिन यहाँ युवा साथीहरूसँग पनि सोधौँ है, आउनु त।